यो एउटा यस्तो कथा हो जसमा आफ्नै आमाले आफ्नो सन्तानको हत्या गर्छिन्। मेरो मम्मीको जन्म नुवाकोटमा 2040 सालमा भएको थियो। सम्पन्न परिवारमा जन्मिनु भएको थियो मेरो मम्मी। मम्मीको बाल्यकाल पनि खुसी खुसीका साथ बितेको थियो। हुन त घाँस दाउरा गोठालो अनि 4 घन्टाको बाटो हिँडेर पुग्नु पर्थ्यो मम्मीको पढाइ गर्नको लागि। त्यति हुँदा पनि मम्मीको पढाइ राम्रो थियो। मम्मीको ठुलो सपना थियो कि एसएलसी दिएपछि पद्मकन्या क्याम्पसमा सारी लगाएर कलेज जाने अनि आफ्नो पढाइ पुरा गर्ने ठुलो सपना थियो। तर एसएलसी दिएपछि गाउँको घरमा बिहे गरिहाल भनेर प्रेसर आयो। मम्मीले विवाह गर्दिन भनेर धेरै भन्नुभयो, तर पनि मम्मीको केही पनि लागेन। काभ्रेमा बस्ने एकजना केटाको कुरा आयो। उक्त केटा नुवाकोटमा आफ्ना साथीलाई भेट्न आउँथे र नुवाकोट आएको बेलामा हाम्रो मम्मीलाई माग्ने कुरा भयो। यता मेरो मम्मीको आमा बुवाले पनि काभ्रेदेखि आएको केटा आनी बानी के कस्तो छ बुझ्दै नबुझिकन विवाह पक्का गरेर पठाइदिनु भएछ। त्यसपछि इन्गेजमेन्टको लागि सबै तयारी भयो। इन्गेजमेन्ट भने काठमाडौँको घरमा गरिने भयो। हाम्रो आमा बुबाको त्यसबेला काठमाडौँमा पनि घर थियो। त्यसपछि भने 2057 सालमा मम्मीको विवाह भयो। विवाह भने नुवाकोटको मान्छे काभ्रेमा विवाह भएको थियो। गाउँमा के कस्तो हालत छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। मम्मीलाई जब विवाह गरेर गइसकेपछि भने पुरै संसारै अलग्गै भए जस्तो लाग्यो। अन्जान गाउँ, अन्जान ठाउँ अनि अन्जान मान्छेहरूको बिचमा मम्मी आउनुभएको थियो विवाह गरेर। बाबासँगको त्यो साथमा काभ्रे अनि वरपरको ठाउँहरू बिस्तारै बिरानोबाट आफ्नो लाग्छ होला भन्ने भयो। साथ भएपछि अलि केही दिन त रमाइलो नै लाग्छ, तर पहिलाको पुरातनवादी सोच हो कि के हो, सासू ससुरा भनेपछि अलिकति दुःख दिने खाले नै हुनुहुन्थ्यो। मम्मीको सासू ससुराले मम्मीलाई अलि दुःख दिन सुरु गर्नुभयो। यहाँसम्म कि हजुरआमाको भनाइ अनि कुटाइ समेत खान थाल्नुभयो। हात छोडिसकेपछि पनि सहेर नै बस्नुभयो मम्मीले। तर सहन नसक्ने कुरा के थाहा भयो भने बाबाले रक्सी पिउनु हुँदो रहेछ। त्यो कुरा बिहे हुनुभन्दा अगाडि थाहा थिएन। विवाहपूर्व यी कुराहरू थाहा भएको भए मानिसले त्यो अनुसार विचार पनि गर्थ्यो होला। तर एक्कासी विवाह पश्चात रक्सी पिउँछ भन्ने कुरा थाहा पाएपछि एकदमै नराम्रो लाग्यो। तर त्यस्तो धेरै खाएर मातिएर हिँड्ने अनि घर आएर झगडा गर्ने खाले त हुनुहुन्थेन। बाबा थोरै खाने अनि लिमिटमा बस्ने बानी थियो। ठिकै छ, त्यो भए पनि केही भएन, दुःख दिनुहुन्न र आफ्नो शरीरलाई पनि दुःख छैन भने केही छैन भनेर मम्मी शान्त भएर बस्नुभयो। एक त आफ्नो घरभन्दा धेरै पराई अन्जान ठाउँमा आएको छ, त्यसमाथि श्रीमान रक्सी खाने बानी भएको परेको छ र त्योभन्दा ठुलो कुरा सहेर बस्छु भन्दा भन्दा पनि बाबा अरू केटीहरूसँग लागेको भेटियो। मम्मीलाई थाहा भयो कि बाबाले चिट गरिराख्नु भएको छ। जब थाहा भयो कि म बाहेकको अरू महिलासँग पनि मेरो श्रीमानको सम्बन्ध छ, तब मम्मीको जिन्दगी नै अँध्यारो भए जस्तो भयो। मम्मीलाई एकदमै गाह्रो भयो। मम्मी त्यसपछि रिसाएर मामाघर फर्किनु भयो। मामाघर जानुभयो मम्मी लिन आउनुहुन्छ भन्ने आशमा। तर त्यस्तो केही भएन। बाबाले उल्टै चिठी पठाउनु भयो, तिमी आउने कि नआउने, तिमी नआउने भए म अर्को विवाह गर्छु भनेर मम्मीलाई धम्कीपूर्ण चिठी पठाउनु भयो। मम्मी निराश भएर आफै फर्किनु भयो। मम्मी बाबाले लिन आउनुहुन्छ अनि माफी माग्नुहुन्छ भन्ने ठुलो आश लिएर जानुभएको थियो, तर त्यस्तो केही पनि भएन। जस्तो जानुभएको थियो त्यसरी फर्किनु पर्यो। त्यसपछि भने जीवन चलाउनको लागि मम्मीले नजिकैको स्कुलमा जागिर गर्न थाल्नुभयो, जहाँ बाबा पनि टिचर हुनुहुन्थ्यो। मम्मीले त्यो स्कुलमा टिचिङको काम गर्दै हुनुहुन्थ्यो। तर मम्मीको जीवनमा दुःख भने सकिएको थिएन। मम्मी बिहे गरेर गएको अलि दिनपछि हजुरबुबा बित्नुभयो। हजुरबुबा बित्नुहुँदा उहाँले, नानी तिमी योसँग नबस, यसले तिमीलाई धेरै दुःख दिन्छ, एकदम पापी छे, आफ्नो बुढा लिएर सहर जाऊ, नभए जे पनि हुन्छ भनेर हजुरबाले सम्झाउनु भएको थियो अरे। हजुरबा बित्दाखेरि आमाले बाहिर आँगनमा तुलसी मठमा लिएर आउनुभयो अनि पानी खुवाउनु भयो अनि आमालाई भित्रबाट बोलाउनु भयो, पानी खुवाउन आउनु, बुबाको सास जान लाग्यो भनेर। तर आमामाथि गीत गाएर बसिरहनु भएको थियो। हजुरबाले त्यसै भनेका थिएनन्, यीबाट पर जानु भनेर। उल्टा हजुरआमा केही भएको छैन, नाटक गरेका हुन् भन्नुभयो। आमाले बुवाको बारेमा यस्तो कुरा गर्दा मम्मी साँच्चै अचम्मित हुनुभयो। एकछिनपछि भने साँच्चै हो रहेछ कि भनेर सबैजना बुवा भएतिर आए। त्यतिन्जेल बुवाको जीवन सकिसकेको थियो। 13 दिनको क्रियापछि घरमा झगडा सुरु हुने क्रम अब लाग्दै थियो। घरमा यता मम्मी बिहानैदेखि घरको सम्पूर्ण काम अनि दिउँसो पढाउन जाने, बेलुका घर फर्केर फेरि काम गर्ने अनि सम्पूर्ण भार आफैमा लिने गर्नुहुन्थ्यो। यता बाबा पनि सुध्रिनु भएको थिएन। बाहिर बाहिर जाने, रक्सी पिउने, अरू केटीहरूसँग हिँड्ने, बोल्ने गर्नुहुन्थ्यो। अति नै भएपछि अब सासु आमालाई यो कुरा भनिदिनु पर्यो भनेर आमा उहाँ बाहिर बाहिर केटीहरूसँग लाग्नुभएको छ, हिँड्नुहुन्छ भनेर गुनासो पोख्नुभयो। तर मम्मीको त्यो गुनासो पोखेपछि आमाले उल्टै हिँड्छ त, मर्द हो, हिँड्छ, घुम्छ, 5वटा लिएर आए पनि लिएर आउँछ, लिएर छोरा लिएर भनेर जवाफ दिनुभयो। आमाको त्यो जवाफ सुनेर मम्मी निशब्द हुनुभयो, तर हार खानु भएन। मम्मीले निरन्तर कोसिस गरिरहनुभयो बाबालाई सुधार्नको लागि। एक दिन ठुलै झगडा भयो। मम्मी बाबाको जतिसुकै ठुलो झगडा भए पनि हात भने उठाउनु भएको थिएन, तर त्यस दिन भने बाबाले मम्मीमाथि हातपात गर्नुभयो। त्यसपछि भने मम्मी पनि पढे लेखेको बुझेको मान्छे, अन्याय सहनुहुन्न भन्ने खालको सोच भएकोले मम्मीले पनि यसरी अर्काको छोरीलाई हान्न पाउँछ, केटा मान्छे भएर लाज लाग्दैन एउटा छोरी मान्छेलाई हान्ने, बुढीलाई कुटेर खुब मर्द हुनुभएको होला नि होइन, सक्नुहुन्छ भने आफैलाई हान्नुहोस् न भनेर जवाफ दिनुभयो। यति सुनिसकेपछि बाबालाई के चाहिन्थ्यो, के भनिस् रे, अझ बोल भन्दै झन् रिसाएर बाहिरबाट लौरो लिएर आएर बाबाले आफैले आफैलाई हान्न थाल्नुभयो। रिसमा मम्मीले पनि केही नबोलेर हेरेर बस्नुभयो, रोक्नु पनि जानु भएनछ। अनि बाबाले आफैले आफैलाई धेरै नै हानेर हिँड्नै नसक्ने हुनुभयो। बिहान सँगै दुवैजना स्कुल जानुपर्ने थियो। बाटोमा हिँड्ने बटुवाहरूले पनि मिस के भयो सरलाई भन्दै सोध्दै थिए। अनि बाबाले आफै जवाफ दिनुभयो, भर्याङबाट लडेको। बाबाको त्यो जवाफ सुनेपछि मम्मी एकदमै हाँस्नुभयो अरे बाटोमै। अनि बाबाले खुब हाँस उठेको छैन तँलाई भन्दै आफै पनि हाँस्दै स्कुल जानुभयो। दुवैजना सायद मम्मीको माया अनि एफर्टले गरेर आफ्नो आफ्नो गतिमा सुध्रिएर हिँडेको जस्तो देखिन्थ्यो। मम्मीले यति धेरै एफर्ट लाउनु भयो कि बाबा बिस्तारै सुध्रिनु भएको जस्तो महसुस हुन थाल्यो। मम्मी राम्रो मान्छे मध्ये गनिनुहुन्थ्यो गाउँमा, त्यसकारणले गाउँकै प्यारी बन्नुभएको थियो। छोटो समयमै मम्मीले आफ्नो इज्जत राख्नुभएको थियो। बाबाको जिन्दगी पनि पुरै चेन्ज गरिदिनु भएको थियो। त्यसपछि भने बाबा एकाएक चेन्ज भएर मम्मीलाई त्यो प्रिन्सेस ट्रिटमेन्ट हुन्छ नि, हो त्यस्तै गर्न थाल्नुभयो, माया गर्न थाल्नुभयो। बाबाले मम्मीलाई राम्रो व्यवहार गर्नुभएको देखेर मम्मी पनि खुसी हुनुहुन्थ्यो। त्यसपछि मम्मीको पेटमा बच्चा बस्यो। धेरै खुसी हुनुहुन्थ्यो बाबा र मम्मी। तर आमाले मम्मीलाई एकदमै काममा पेलाउने हुनुहुन्थ्यो, मन नै नपराउने गर्नुहुन्थ्यो। त्यस्तैमा मम्मीको धेरै कामको प्रेसरले बिहानै बेलुकै घाँस दाउरा गर्नुपर्ने भएकोले बच्चा मिसक्यारेज भयो। त्यसकारणले बाबा एकदमै रिसाउने हुनुभयो। हजुरआमासँग बाबा निकै झगडा गर्नुभयो। त्यसको केही समयपछि फेरि मम्मी प्रेग्नेन्ट हुनुभयो। यसपालि त्यस्तो केही भएन, तर काम भने गर्नुहुन्थ्यो र बच्चा सामान्य रूपमा जन्मियो, मेरो दाई। यसरी पहिलो सन्तानको रूपमा मम्मी बाबाको पुत्र लाभ भयो। यसरी दाई जन्मेको 3 महिनापछि फेरि मम्मी प्रेग्नेन्ट हुनुभयो। त्यसपछि म मेरो बाबालाई यति छिटो बेबी पाउनु हुँदैन, भर्खरै जन्मेको बच्चा 5 महिना पनि भएको छैन, गाह्रो हुन्छ भन्ने सोचले मम्मी र बाबाले काठमाडौँ आएर अबर्सन गर्ने सोच बनाउनु भयो। पहिला जेन्डर हेरौँ अनि के रहेछ थाहा पाऊँ भन्ने कुरा भएछ। छोरी छ भन्ने थाहा पाएपछि बाबाले हुँदैन, अबर्सन गर्नु हुँदैन, दुवैजना मिलेर हुर्काम्ला, तर म यस्तो गर्न दिँदिनँ भन्नुभयो। मेरो बाबाले छोरी एकदम मन पराउनुहुन्थ्यो, त्यही भएर मम्मीको पेटमा म छु भन्दा बाबा एकदम खुसी हुनुभयो। त्यसपछि गाउँ फर्किनुभयो। बाबा र मम्मी गाउँ फर्के लगतै फागुनको महिना 2060 सालमा म जन्मिएँ। मम्मीलाई गाह्रै भइरहेको थियो। म जन्मिएको बल्ल 11 दिन भएको थियो। मम्मीलाई बाबा नभएको मौका पारेर हजुरआमाले बाहिर दाउरा काट्न पठाउनु भयो। मम्मी सुत्केरी अवस्थामा मलाई छोडेर दाउरा काट्न जानुभयो। कमजोर अवस्था। त्यस बखत मम्मी लडेर दाँत नै भाँचियो। धेरै पीडा भयो। मम्मीलाई आमाले कहिले सुत्केरी अवस्थामा खान नदिने गर्नुहुन्थ्यो, कहिले बाहिर गाउँ गएको बेलामा खान्छ कि भनेर रोक्नुहुन्थ्यो, किचनमा काम लगाउने गर्नुहुन्थ्यो अनि भन्नु नभन्नु भनेर मेन्टल्ली प्रेसर दिनुहुन्थ्यो। फिजिकल हार्म गर्ने जस्ता कुराहरू त धेरै हुन थाल्यो। हुँदाहुँदा आमाले बाबा र मम्मी दुवैजना टिचर स्कुल जानुभएको बेलामा म धेरै रोएँ भनेर म झोलुङ्गोमा सुतेको मान्छेलाई बोराले मुखमा छोप दिएर ढाकिदिनु भएछ। सास नफेर्न गाह्रो हुने गरी म निसासिएछु। मम्मी आउने एकछिन ढिलो भएको भए सायद मैले यो कथा लेखिरहन पाउँदैन थिएँ होला। अनि मम्मीले के गर्नुभएको यस्तो भनेर सोद्धा धेरै रोएँ, त्यही भएर झर्को लाग्यो, आवाज नसुनोस् भनेर गरेको भनेर इजिली एन्सर दिनुभयो। म सानै थिएँ, दाइ हिँड्ने भइसकेको थियो। हजुरआमाले लौरो दिएर जा बाबु जा, बहिनीलाई हिर्काइदिए, लौरोले हान्दै मार्दै भनेर सिकाउनुहुन्थ्यो। दाइ हिँड्ने भएको हुँदाले दाइलाई चाहिने नचाहिने सिकाइरहनुहुन्थ्यो। मम्मीलाई दुःख दिने, मनपरी बोल्ने, धेरै नै अत्याचार गर्न थालेपछि बाबाले अब यसरी हुँदैन, हामी छुट्टै बस्यौँ, आमासँग बसेर सकिँदैन, गाह्रो हुन्छ, तैँले दुःख पाइस् भनेर काठमाडौँ जाने विचार गरायौँ। त्यसपछि काठमाडौँमा बाबा र मम्मीले जग्गा किनेर पहिले राख्नुभएको ठाउँमा घर मात्र बनाउने कुरा बाँकी थियो। काठमाडौँ जाउँ, अहिले भाडामा बसौँ, घर बनिसकेपछि सरौँला भन्ने प्लान भयो। तर मम्मी एकदम राम्रो मनको हुनुहुन्थ्यो। मम्मीले होइन, आमालाई एक्लै यहाँ छोडेर जानु हुँदैन, कसले हेर्छ फेरि आमालाई भनेर नजाने कुरा गर्नुभयो। तर बाबाले धेरै नै जिद गरेपछि मम्मीले लौ त नि भनेर विचार गर्नुभयो। तर अहिले होइन, दसैँ सकिसकेपछि गरौँ, अहिले दसैँ आउँदैछ, यसरी नजाउँ भन्न लागिन्। घरमा बाबाले आमालाई तिहारपछि पर्मानेन्टली सहर गएर बस्ने कुरा बताइसक्नु भएको थियो। त्यही दिनदेखि घरमा ठुलो झगडा भइसकेको थियो। आमाले बाबाले मम्मीलाई माया गरेको देखि सहनुहुन्न थियो, एकदमै रिस गर्नुहुन्थ्यो। बाबाले मम्मीलाई कराएको, माया नगरेको जस्तो देख्दाखेरि आमालाई एकदम खुसी मिल्थ्यो। तर अब काठमाडौँ गएर बस्ने भयो, सुखले आफ्नो परिवार, बुढो र बच्चालाई राख्ने भयो भन्ने कुराले आमाको मन पोलेको थियो। कसरी घर भाँडौँ भनेर दिनकै घर झगडा हुन थाल्यो। ठुल्ठुलो झगडा हुन्थ्यो घरमा। अब केही दिन त छ, तिहार सकेपछि गइहाल्ने हो भनेर मम्मी र बाबा सहेर बस्नुहुन्थ्यो। त्यसै ताका एक दिन मम्मीको र बाबाको ठुलो झगडा भयो। भाइटिकाको दिन बिहानै आमा माइत जान रेडी हुनुहुन्थ्यो। तर हिँड्ने लाग्दा गाउँको एकजनाले आएर के माइत जाने आमा, उता जुठो परेछ भनेर सुनाइदिनु भयो। आमाको जाने क्यान्सल भयो। आमा माइत जानु भएन। सायद त्यो खबर त्यो गाउँको मान्छेले नसुनाइदिएको भए पनि आमा जानुहुन्थ्यो होला। बरु आमा माइत जानुभएको भए केही शान्त हुन्थ्यो होला, तर जानु भएन। अनि सधैँ जसो त्यस दिन मेरो मम्मी घाँस काट्न भनेर जानुभएको थियो, दाइलाई घरमै छोडेर। अनि म चाहिँ सुतिरहेको अवस्थामा। म सानै थिएँ, मलाई केही पनि थाहा छैन। मम्मी हिँड्ने बेला पनि बाबा र आमाको झगडा सुरु भइसकेको थियो। सायद मम्मीलाई नि दैनिकको झगडा हो, के गर्न सकिन्छ र भनेर चुपचाप नै घाँस काट्न जानुभएको थियो। दाइलाई एकजना दिदी आएर टिका लगाउन लिएर जानुभयो। अनि घरमा बाबा, आमा र म बाँकी थियौँ। म सानै थिएँ, मलाई के थाहा एकदम ठुलो झगडा भएको छ भनेर। आमा रिसाएर बाबालाई खुकुरीको पछाडिको बिडले बाबाको मेन पार्टमा तल हान्नुभयो। त्यसपछि बाबा त्यहीँ ढल्नुभयो र एकछिनमा बाबाको ज्यान नै गयो।
यो सब भएको घटना सँगै घर भएको पल्लो घरको नातेदार पर्ने मम्मीको जेठो सासू एकजना बुढी आमाले देखिरहनु भएको थियो। बाबालाई मारेपछि आमाले आफ्नो गल्ती लुकाउनु होला पोइजनको बट्टा भित्रबाट लिएर आउनुभयो, आफ्नो लुगामा छर्नुभयो अनि बाबाको लुगामा मुखमा हालिदिनु भयो। अरू देख्नेलाई विष खाएर मर्यो, मैले त रोक्न खोजेको भनेर त्यस्तो सिचुएसन क्रिएट गर्नुभयो। तर सबै घटना पल्लो घरको बुढी आमाले देखिरहनु भएको थियो। त्यसपछि पुरै गाउँ जम्मा भयो। बिस्तारै सबैलाई आमाले त्यही कुरा भनिन्। पल्लो घरको आमाले होइन, यो कुरा झुटो हो, सत्य कुरा सबै गाउँलेको अगाडि यस्तो हो भनेर राखिन्। घरमा बाबाको लास त्यसै लडिरहेको थियो। मम्मी घाँस काट्न जानुभएको थियो। मम्मीलाई यसबारे केही पनि थाहा थिएन। मम्मी घाँसको भारी लिएर घर आउँदै हुनुहुन्थ्यो। घरमा त्यत्रो भिड देखेपछि मम्मी छोरा लडेर घाउ भएछ कि क्या हो भन्दै आत्तिँदै भिडलाई पन्छ्याउँदै भित्र पस्न खोज्नुभयो। भिडभित्र पसिसकेपछि जे देख्नुभयो त्यो देखेर सायद मम्मीले कल्पना पनि गर्न नसक्नु भएको दृश्य थियो। के बित्यो होला त्यो मम्मीलाई, कति पीडा भयो होला। मम्मी टोलाएर बस्नुभयो र थ्याच्चै लड्नुभएको थियो बाबाको लास अगाडि। मम्मी रुँदै हुनुहुन्थ्यो। मम्मीको त पुरै दुनियाँ नै सकिएको थियो। दाइको र मेरो बाबा भन्ने शब्द अब शब्दकोशमा बाँकी रहेको थिएन। सानैमा बाबाको आशीर्वादको हात छुट्यो अनि मम्मी 22 वर्षको उमेरमा विधवा बनिन्। मेरो बाबाको एउटा ठुलो इच्छा थियो रे कि छोरीको मुखबाट बाबा भनेर बोलाएको सुन्ने। त्यो बोली सुन्नलाई बाबाले सधैँ कहिले बोल्छ होला है हाम्रो छोरी भनेर भन्नुहुन्थ्यो रे। बाबाले आफ्नो छोरीको आवाज पनि नसुनिकन यो संसारबाट सदाका लागि बिदा हुनु पर्यो। मम्मी त्यस बखत रोइराख्नु भएको थियो। मम्मी रोइरहेकै स्थानमा आमा आउनुभयो र कल्पना पनि गर्न नसक्ने शब्द बोल्नुभयो। जे हुनु यही राणीलाई भयो, मेरो त अझ चारवटा छोरा जिउँदैछन्, छोरीहरू पनि जिउँदैछन्, मलाई के भयो र, तँलाई भयो, जे हुनु तँलाई नै भयो। यो वाक्य सारा गाउँलेको अगाडि भन्नुभएको थियो। मम्मी रुँदा रुँदा होसमा हुनुहुन्थेन। कोही मान्छेको पुरै दुनियाँ उल्टिएको थियो। बच्चाहरूको बाउ भन्ने शब्द खोसिएको थियो। त्यस्तो बेला यस्तो बोलीको प्रहार कति मन टुट्छ होला। 22 वर्षको केटीलाई त्यस्तो वचन लगाउँदाखेरि कसको आत्मा खुसी भएर हाँस्न सक्छ? अहिले यो कथा पठाउन्जेल म 22 वर्षको भएँ। म यो उमेरमा आउँदा मेरो मम्मी त्यो उमेरमा हुनुहुन्थ्यो जब विधवा हुनुभयो, अनि त्यसमाथि वचनको चोट त्यस्तो सुन्नु पर्यो। मलाई अझै आफू सानो छु जस्तो लाग्छ, तर मेरो मम्मीले त्यो पीडा कसरी सहनुभयो होला। आफ्नै छोराको हत्या गर्ने आमाको त्यस कटु वचनले मेरो आमा छिया छिया हुनुभयो। बाबाको लासमाथि फेरि अर्को निर्णय भयो। मेरो ठुलो बाबा काठमाडौँको सरकारी अधिकृत हुनुहुन्थ्यो। सिडिओ कार्यालयमा बाबा ठुलै पोस्टमा हुनुहुन्थ्यो। उहाँले तुरुन्त तुरुन्तै हेलिकप्टरमा लिएर आउन पर्यो भनेर भन्नुभयो। सायद बचाउन सकिन्छ कि भन्ने आश थियो होला, किनकि सबैलाई बिख खाएको भन्ने कुरा सुनाइएको थियो। तर केही पनि फाइदा भएन। पोस्टमार्टममा भने अर्कै रिपोर्ट आयो। त्यहाँ बिख खाएको कहीँ पनि भेटिएन। सत्यता अर्कै बाहिर आयो। पोलिटिकल पावरले गरेर हाम्रो आमा जेल जानुपर्छ भनेर सबैले रिपोर्ट दबावका कारणले लुकाइदिए, ताकि परिवारको नाम बदनाम नहोस्। त्यसपछि केही उपाय लाग्छ कि भनेर मामा घरबाट मामाहरू अनि हजुरबाहरू आउनुभयो, तर उहाँहरूको पनि केही चलेन। थर्काएर भए पनि रिपोर्ट हात पार्न सकिन्छ कि भन्ने आश गर्नुभएको थियो। कोसिस गर्नुभयो, तर रिपोर्ट हात लागेन। केस लुकाउँदै जान थालियो र केस बाहिर पनि आएन। त्यसपछि 13 दिनको काम सुरु भयो।
13 दिनको क्रिया नसकिँदै मम्मीलाई फेरि नराम्रो भन्न सुरु भइसकेको थियो, हेप्न सुरु भयो। दाई र म सानै थियौँ। हामी ससाना भएका कारणले हामीलाई आफन्तकोमा छोडिदिनु भएको थियो। त्यो 13 दिन मम्मीलाई 13 वर्ष जस्तो महसुस भएको थियो। एक त बच्चाहरूको अनुहार देख्न पनि पाउनु भएको थिएन, अनि अर्को जसको लागि संसार छोडेर सुन्दर भविष्यको कल्पना गर्नुभएको थियो त्यही मान्छेको क्रिया बसिरहनु भएको। खुसी, सुख अनि रमाइलोपन सबै बगेर गइसकेको थियो बाबाको अस्तुसँगै। यहाँसम्म कि क्रिया बस्दाखेरि राम्रो बासमतीको चामल हाम्रो बाबाको दाजुभाइलाई दे, कनिका भएको चामल त्यसलाई दे भनेर वचन सुनिन्थ्यो। यतिसम्म हेला थियो कि एक त श्रीमान गुमाउनु पर्यो, त्यसमाथि पनि उल्टै आफैमाथि अब्जस अनि हेला। क्रियापुत्रीलाई राम्रोसँग व्यवहार पनि गरिएको थिएन। मेरो मम्मी पनि त त्यसै घरको बुहारी हुनुहुन्थ्यो। उनीहरूले दाजुभाइ गुमाएका थिए भने मेरो मम्मीले श्रीमान। त्यति 13 दिनसम्म पनि झुटै सही तर सान्त्वना, माया अनि सद्भाव देखाएको भए मम्मीलाई केही भए पनि राम्रो हुन्थ्यो होला। तर परिवारले नै मम्मीमाथि शिशिर दुदुरको अवस्था सिर्जना गर्दै थिए। मम्मी सानै उमेरको भएकोले पनि होला साह्रै सोझो हुनुहुन्थ्यो, जसले जे भने पनि मान्ने गर्नुहुन्थ्यो, कसैलाई मुख फर्काउन सक्नु भएन। 13 दिनको काम सकिएपछि मम्मी भने काभ्रे फर्किनुभयो। जुन ठाउँमा श्रीमानको मृत्यु भयो त्यो ठाउँमा मम्मी बस्न सक्नु भएन। मेरो मामा घरको हजुरबा बोल्न सक्ने स्थितिमा हुनुहुन्थेन, उहाँ बोल्न सक्नुहुन्थेन र साइन ल्याङ्ग्वेजमा मात्र कुरा गर्नुहुन्थ्यो। हजुरबाले घर बनाइदिन पैसा दिने कुरा भयो। मम्मीले आफ्नो सुनहरू सबै बेच्नुभयो। त्यति बेलासम्म बाबा र मम्मीले आफैले किन्नुभएको जग्गा पनि थियो। जुन अधुरो सपना बाबा र मम्मीले देख्नुभएको थियो काठमाडौँमा घर बनाउने, अब त्यो पुरा गर्ने जिम्मेवारी मम्मीको थियो। त्यसपछि मामा घरको अलिअलि सहायताले एक तल्ले घर जसोतसो बनाइयो। ठुलो नभए पनि सानै, काठमाडौँ जस्तो ठाउँमा भाडा नतिरी बस्न पाउनु नै ठुलो कुरा भयो। हामी दुई दाजुबहिनीलाई लिएर सरकारी जागिर छोडेर सहर पस्नुभयो र हामीलाई स्कुल हाल्नुभयो, राम्रो भविष्य कल्पना गरेर। अब मम्मीलाई क्रियामा बस्दाखेरि नै नराम्रो भन्न सुरु गरिसकेकाले बाँकी कहाँ राख्थे र काठमाडौँ आएपछि त झन् उग्र हुन थाल्यो। यहाँसम्म कि अब यो पहिला जान्छे, यो बस्दैन, यो सम्पत्ति पनि लिएर जान्छे, सबै गुटमुटाएर भाग्छे, यो बच्चाहरू हाम्रोमा भाँडा माझ्नु बस्नुपर्छ भनेर वचन लगाउँथे। फुपूहरू पनि हाम्रो मम्मीलाई काम पर्दा मात्रै सम्झिन्थे। पुरै तेल लगाइदिनु पर्ने, हातखुट्टा मारिदिनु पर्ने, मिचिदिनु पर्ने भयो भने नोकर जस्तो सेवा गर्न लगाउँथे। केही चाडपर्व भयो वा कुनै पनि कार्य भयो भने, यदि श्राद्ध मात्र भयो भने पनि सबैजनाले खाएको जुठो भाँडा मम्मीले माझ्नु पर्थ्यो। त्यस्तैमा माइली ठुलो बाबाको छोराको व्रतबन्ध भयो। व्रतबन्ध जस्तो ठुलो काममा त मानिसहरू पैसा दिएर भाँडा माझ्ने वा काम गराउने मान्छे राख्छन्। मम्मी पनि त त्यही घरको सदस्य हो। त्यत्रो ठुलो व्रतबन्धको पार्टीमा मम्मी पनि सरिक हुनुपर्ने, तर त्यसलाई भाँडा माझिहाल्छ नि, किन पैसा खर्च गर्न पर्यो, काम गर्ने मान्छे किन राख्नु पर्यो, त्यसैलाई काम लगाऊ भनेर ठुलो बाबाले भनेपछि मम्मीले त्यो कुरा सुन्दा साह्रै मन रुवाउनु भयो। आखिर एक्लो नारीको जीवन कसले के महत्त्व दिने रहेछ र? सबैले बाटोको धुलो जस्तै व्यवहार गरे। मम्मीलाई यति धेरै हेपे कि आखिर मम्मी पनि त्यस घरको बुहारी हुनुहुन्थ्यो, तर नोकर्नी जस्तो व्यवहार सधैँ पाइरहनुभयो। फेरि उहाँ भने सहन कहिले पनि छोड्नुहुन्थेन। पहिला त्यति आँटिली मान्छे अहिले एक्लो भएर पनि होला आफ्नो लागि स्ट्यान्ड लिने कहिले पनि आँट आएन। सायद मम्मी भित्रभित्र टुटिसक्नु भएको थियो। त्यसपछि मम्मी पुनः जागिर खोज्दै नजिकैको सरकारी स्कुलमा टिचरको जागिरको लागि आवेदन दिनुभयो र जागिर पाउनु पनि भयो। तलब राम्रै हुन थाल्यो। त्यसपछि फेरि अर्को समस्या सुरु भयो। ए, यसले राम्रो जागिर खाई भनेर देखि सहेनन्। अब यसको राम्रो हुने भयो भनेर झन् धेरै आँखा गाड्न लागे। यहाँसम्म कि स्कुलमा गएर खुब सम्झाउन लागेछन् त्यहाँको प्रशासनलाई, यसलाई जागिरबाट निकालिदिनुहोस्, नभए स्कुलमा जे पनि हुनसक्छ भनेर धाक धम्कीको शब्दहरू पनि प्रयोग गर्न लागेछन्। त्यति बेला ठुलोबाबा माओवादीमा लागेका थिए। उनको पावर पनि चल्थ्यो। यहाँसम्म कि स्कुल नै आगो लगाइदिन्छु भनेर पनि धम्की आए। हुन त त्यसबेला माओवादीको बिगबिगी थियो। पार्टी नै बदनाम गर्ने यस्ता खाले गतिविधिहरू मान्छेले व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्थे। स्कुलको प्रिन्सिपलले विवश भएर मम्मीलाई निकाल्नु पर्यो। हामी चाबेलमा बस्थ्यौँ। त्यसपछि त्यहीँ नजिकै बस्ने एकजनाले पशुपति विकास कोषमा जागिर लगाइदिन्छु, बच्चाहरूलाई पनि राम्रो हुन्छ भनेर मम्मीलाई भन्नुभयो। तर फेरि त्यहाँ पनि लफडा, ठुलोबाबाले गएर थर्काएर धम्काएर जागिर लगाइस् भने राम्रो हुन्न भन्नुभयो। यसरी सबै ठाउँबाट जागिरबाट हात धोइसके पछाडि साइलो ठुलोबाको आफ्नै सहकारी थियो, त्यहाँ भने जागिर खान उनीहरूले अनुमति दिए। तर शर्त के थियो भने मम्मीलाई नोकर जस्तो व्यवहार अनि दिनभरि मार्केटिङ गरायो, कता कता हिँड्यो, दिनभरि हिँडेर मजदुर जस्तो काम गर्यो, तर तलब भने महिनाको जम्मा 3000। 3000ले आखिर के नै आउँथ्यो र? अझ अफिसको काम गरेर मम्मीले घरमा गएर ठुलबाबाको काम पनि गरिदिनु पर्थ्यो। ठुलबाबाको घरको सबै काम गर्दाखेरि मम्मी त्यसै पनि गलित हुनुहुन्थ्यो। त्यसमाथि फेरि भाँडा माझ्नु पर्ने, लुगा धुनु पर्ने, सबै लथालिङ्ग भएको काम सकाउनु पर्ने। तर पनि मम्मीले केही नभनिकन सबै गर्नुहुन्थ्यो। अफिसको काम लगाइदिएकोमा तलब दिनुपर्ने त कता कता, उल्टा आफ्नो घरको काम पनि लगाउनुहुन्थ्यो। काम पनि गर्नुपर्ने थोरै तलबमा र नोकर जस्तो व्यवहार पनि गर्ने। मम्मीलाई त्यो बाहेक अरू अप्सन पनि त थिएन होला सायद। नगरेको भए कहीँ पनि काम दिँदैन थियो। अनि त्यही अफिसबाट काम गरेर घर फर्किँदाखेरि यदि मेरो घरमा आएर काम गरेनस् भने निकालिदिन्छु भन्ने धम्की पनि आउँथ्यो। धनी अनि गरिब बिचको फरक के छ भनेर कसैले सोध्यो भने मेरो आमाको जीवन चित्र देखाइदिए हुन्छ। हुने खाने सम्पन्नले जे गरे पनि हुन्छ र नहुने गरिबले कस्तो सहनुपर्छ। अति भएपछि मम्मीले त्यस ठाउँमा काम छोड्ने निर्णय गर्नुभयो र केही समयमा अर्को ठाउँमा काम पनि पाउनुभयो। नयाँ कामको तलब ठिकठाक, घरको खर्च चल्ने हुन थाल्यो र राम्रै भइसकेपछि मम्मीले एकदम बचत गरी गरी एउटा दराज किनेर लिएर आउनुभयो। हाम्रो साइलो ठुल्बा अनि काइलो ठुल्बा र हाम्रो घर सँगैसँगै थियो, एउटै टोल छिमेक। त्यस कारणले पनि मम्मीले दराज लिएर आएको कुरा साइलो ठुल्बाको बुढी अर्थात् मम्मीको जेठानीले थाहा पाउनुभयो र ईर्ष्यामा अनेक भन्न लाग्नुभयो, मेरो बुढाको पैसाले दराज किनेर लिएर आइस होइन? तर मम्मीले मेहनत गरेर आफ्नै पैसा बचत गरेर लिएर आउनुभएको थियो। ठुलबाबाको अफिसमा काम गर्दा पनि यति थोरै पैसा आउँथ्यो, त्यो पैसा पनि कसरी पुर्याएको थियो होला। अझ यति ठुलोसम्म आरोप र आक्षेप लगाएर राख्दाखेरि मम्मीले यसपालि भने चुप्लाएर बस्ने सोच्नु भएन, जवाफ फर्काउने निर्णय लिनुभयो र भन्नुभयो आफ्ना मनका कुराहरू। त्यसपछि पुरै टोललाई तमासा भएको थियो, ठुलो हङ्गामा भयो। पछि बोलचाल नै बन्द भयो, त्यसपछि आउजाउ नै बन्द भयो। तर पनि उनीहरूको रिस त्यतिले कहाँ मर्थ्यो र सधैँ न्यु खोजिराख्ने, आएर झगडा गरिरहने। हामी बिस्तारै ठुलो भइसकेका थियौँ। 6-7मा पढ्ने हुँदा पनि ठुलो मम्मी आएर घरमा झगडा गरिरहनुहुन्थ्यो। एकपटक यो घरमा राति बोका कराउँछ, यो घरमा ताला लगाइदिए, भाडा लगाउन नमिल्ने बनाइदिए भन्दै कराउन लागिन्। खास के भएको थियो भने तल बस्ने दाईको बर्थडे पार्टी रहेछ, थोरै हल्ला भएको थियो त्यस रात। त्यही न्युमा उसलाई हाम्रो सानो भए पनि केही हाम्रो विरुद्धको प्रमाण चाहिएको थियो झगडा गर्नको लागि।
हामी माथिको दुईटा कोठामा बस्थ्यौँ र चारवटा तल कोठामा भाडामा दिन्थ्यौँ ताकि हाम्रो पढाइमा सहयोग मिलोस्। हामी पनि दुईटा कोठामा बस्थ्यौँ, तर त्यो पनि निकै रिस थियो। उनीहरूले पुलिस नै बोलाइदिए। पुलिसको अगाडि पनि झगडा गर्न लागे। त्यसपटक भने पुलिसले उनीहरूलाई नै कराइदिए, नचाहिने कुरामा पुलिसको समय बर्बाद गरेको भनेर। अब यस्तो गर्यो भने उल्टै तपाईँलाई कारवाही हुन्छ भनेर पुलिसले थर्काइसकेपछि भने चुप लागे। त्यतिन्जेल मेरो दाइ सोझो थियो, बोल्दैन थियो। म भने थोरै छुच्ची स्वभावको भइसकेको थिएँ। आफ्नो मम्मीको लागि कसैले नराम्रो गर्छ भने म सहन नसक्ने भइसकेको थिएँ। मैले थर्काएँ, मैले धेरै कुरा भनेर मम्मीको साटो योपालि आफै बोलेर थर्काएको थिएँ। उनीहरूले सायद त्यो कुरा सहन सकेनन् र यस्तो मुख चलाउने बच्चा भएर त अर्काको घर जाने जात भएर कसले बिहे गर्छ तँलाई मुख धेर चलाउँछेस् भन्दै गाली गर्न लागे। मैले पनि फ्याट्ट जवाफ दिएछु, जसरी ठुलोबाबाले तपाईँलाई विवाह गर्नुभयो हो त्यसरी पनि कसैले न कसैले मलाई बिहा गर्छ। त्यसपछि भने महाभारत सुरु भयो। ठुलबाबा र हाम्रो घरसँगै जोडिएको भएको कारणले पनि कहिलेकाहीँ लुगा सुकाउँदा उडेर जान्थ्यो, घर सफा गर्दा केही धुलोहरू जान्थ्यो। त्यो न्युमा पनि महाभारत सुरु हुन्थ्यो। यसरी हाम्रो आफन्तहरू हामीबाट टाढा भएका थिए। हाम्रा ठुलबाबाहरू फुपूहरू हामीसँग आउजाउ गर्दैनथे। अब हामीलाई पनि मन मर्दै गइसकेको थियो। दराज किनेर लिएर आउँदाखेरि के के न दराजमा होला भनेर दराज फोडेर पैसा निकालेर दुःख दिएको काम, जागिर खान लाग्दा माओवादीको पावर लगाएर जागिर खान नदिने अनि भएको जागिर पनि छुट्याइदिने, यस्तो कामहरूले हामीलाई पीडित बनाएको थियो। अब बोलचाल गर्नु पनि किन? हुन त आमा बाउको बोलचाल नहुँदा सन्तान त बोल्नुहुन्थ्यो, तर त्यो पनि हामीले बोल्न पाउँदैनथ्यौँ, हामीसँग बोल्न दिँदैनथिए। आफन्त दुःखमा साथ दिनुपर्ने तर सुख दुःख केहीमा पनि साथ नदिने शत्रु जस्ता थिए। धन्न जेठा ठुलबा भने अलिकति माया गर्ने खाले थिए, तर उनी पनि सुगरले थलिए र थलिएको 6 महिनामै बिते। मलाई ठुलोबाबाको त्यति धेरै सम्झना त थिएन, तर एकदम माया गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ याद छ। मम्मीले घरमा खानाको अभाव हुँदाखेरि मलाई र दाइलाई टन्न पेट खुवाउने र आफू पनि पानी मात्र पिएर सुत्ने गर्नुहुन्थ्यो। मम्मी किन यसरी खाना नखानु भएको भनेर सोद्धाखेरि मम्मीले भोक लागेको छैन भनेर हाम्रो अगाडि कुरा टारिदिनुहुन्थ्यो। सायद त्यो बेलामा म बुझ्ने भएको भए अलिअलि हाम्रो भागबाट खानु मम्मी भनेर बाँडेर दिन्थेँ होला। त्यो बेलामा दिमाग नै थिएन। त्यो बेलामा थाहा भएन, भोक नलागेर होइन, खाना खाने चामल नभएर चाहिँ भोकै सुत्नु भएको रहेछ। दाइ भने पढाइमा निकै ट्यालेन्ट हुनुहुन्थ्यो, म भने अलि जिद्दी स्वभावको थिएँ। हामी खासै राम्रो स्कुलमा पढ्न पाएका थिएनौँ, तर टोलकाहरू साथीहरू भने राम्रो इङ्ग्लिस मिडियम स्कुलमा पढ्थे। उनीहरूले राम्रोसँग मजाले इङ्ग्लिस बोल्थे। दाइ र मलाई इङ्ग्लिस त्यति बोल्न आउँदैन थियो। हामीलाई खेल्दा खुब मजाक पनि उडाउँथ्यो, एकदम नराम्रो पनि लाग्थ्यो। यो कुरा मम्मीले एक दिन सुन्नुभयो, साह्रै नमजा मान्नुभएछ अनि अलि महँगो स्कुलमा राख्नु पर्यो, यिनीहरूको फ्युचर राम्रो हुन्छ भनेर मम्मीले विचार गर्नुभयो। खाइ नखाई दुःख गरी गरी बल्ल बल्ल एउटा राम्रो स्कुलमा गतिलो तरिकाले पढ्नलाई भर्ना गरिदिनु भयो। बिस्तारै हाम्रो इङ्ग्लिस इम्प्रुभ हुँदै गयो। दाईको पढाइ यति राम्रो थियो कि दाई बिस्तारै बिस्तारै सबै क्लासहरूमा फर्स्ट हुन थाल्यो। म भने एकदम एभरेज थिएँ। स्कुलमा सर मिसहरूले पनि दाई भने यस्तो, बहिनी चाहिँ यस्तो भनेर ताना मार्थे। म सानो हुँदाखेरि मेरो बुबा बितिसक्नुभयो भन्ने कुरा मलाई थाहा थिएन। म सधैँ बाबा कता हुनुहुन्छ भन्दाखेरि विदेशमा हुनुहुन्छ भन्ने गर्थेँ, किनकि मम्मीले म नातियोस् भनेर मैले सोद्धाखेरि जहिले पनि बुवाको सोधी खोजीमा विदेशमा हुनुहुन्छ भन्ने गर्नुहुन्थ्यो। त्यसैले मैले सबैलाई प्राउड भएर बाबा त विदेशमा हुनुहुन्छ भनेर सुनाउँथेँ। तर एक दिन दाइले मलाई ओइ यता आइज त भनेर कुनामा लिएर जानुभयो। यो म 3 कक्षा पढ्दाको थियो। मलाई अझ पनि याद छ, दाइले तँलाई के भएको, तँलाई थाहा छ कि थाहा छैन, हाम्रो बाबा हुनुहुन्न, मरिसक्नुभयो भनेर भन्दा म छाँगाबाट खसेकी थिएँ। मलाई पत्याउन निकै गाह्रो भयो। मैले होइन होला भन्दै दाइको कुरा पत्याइनँ र घरमा गएर बाबाको बारेमा मम्मीलाई सोध्ने विचार गरेँ। तर दाइले मम्मीलाई नसोधै मन दुख्छ मम्मीको भन्यो। मैले पनि बुझेको जसरी हस् भने। यसरी स्कुलमा हामी अभावै अभावले पढ्दै थियौँ। सँगैको साथीले खाजाको लागि 40 रुपियाँ लिएर आउँथ्यो भने मैले 10 रुपियाँ मात्र लिएर जान्थेँ। हामीलाई मम्मीको अवस्था, घरको अवस्था राम्ररी थाहा थियो। अनि त्यही खाजा पनि नखाई नखाई जम्मा गरेर मदर्स डेमा मम्मीको लागि गिफ्ट किनिदिन्थेँ। हामीलाई साँच्चै भन्नुपर्दा हाम्रो मम्मी बाहेक अरू कसैको कुनै माया लाग्नै छोडिसकेको थियो। यहाँसम्म कि दाइ त यति चिन्तित थियो कि बरु हजुरआमा बितेको दिन बरु नाच्छु होला, तर म शोक मनाउँदिनँ भन्थ्यो। आखिर त्यही हजुरआमाको कारणले बुवाको ज्यान गएको थियो। मैले पनि खासै वास्ता गर्दैन थिएँ, तर जब हजुरआमा बित्नुभयो नराम्रो भने साह्रै लाग्यो। तर हजुरआमा नबित्दासम्म पनि मेरी आमा यति सहनशील र यति महान थिइन् कि हजुरआमाको सेवा गरिरहनुहुन्थ्यो। पुरै आमाको सेवा गरेर तेल लगाइदिने, खुट्टा मारिदिने गर्नुहुन्थ्यो। हाम्रो तिहारको भाइटिकामा पनि सधैँ श्राद्धै पर्थ्यो, त्यस कारणले पनि तिहार मनै नपर्ने। यसरी चोटै चोटको खाटा अनि दुःखको सम्झनाहरू बोकेर दिनहरू बित्दै गए। मम्मीले युएसए एम्बेसीमा काम गर्न पाउनुभयो। अब भने मम्मीको दिन राम्रोसँग बित्न लाग्यो। राम्रै पैसा कमाउन थाल्नुभयो। त्यसपछि मम्मीले व्यापार पनि गर्न लाग्नुभयो। त्यसपछि पैसा अलिकति जम्मा गरेर घरको तल्ला थप्नुभयो। रुम बन्यो। सबैले राम्रो भएको देखे अनि सबैजना हाम्रो घर पनि आउन थाले। छन् गेडी सबै मेडी, छैनन् गेडी सबै टेढी भने चाहिँ मम्मीलाई सबैले राम्रो व्यवहार गर्न थाले। मम्मीसँग बोल्न आउन थाले अनि हाम्रो हैसियत बढेसँगै हामीलाई पनि मायाहरू थपिन थाल्यो। सानामा जुन माया हामीले उनीहरूबाट खोज्दा दिएनन्, अहिले त्यही माया पाउन थालियो। सबैजना बोल्न आउँदाखेरि पुलिस घरमा लिएर आउने साइलो ठुल्बा भने बोल्न आउनुहुन्न थियो। काइलो ठुल्बाको एउटा छोरी थिइन्। एकदम मिल्न थाले मसँग। म नि मिल्थेँ, तर हाम्रो बाबाआमाको पनि बोलचाल थिएन। बाबाआमाको बोलचाल नभए पनि हामी भने मिल्न थाल्यौँ। जे पाक्दा पनि म उसलाई लिएर जान्थेँ। लुगा पनि सेयर गरेर लाउन थाल्यौँ। एकअर्कालाई सिक्रेटहरू भन्न थाल्यौँ। त्यसरी हामी निकै मिलेपछि एकअर्काको आइडी पनि थाहा भयो। एक दिन मलाई त्यत्तिकै अल्छी लागिरहेको थियो अनि I decided to login her ID. मेरो फोनमा खुलिहाल्यो। त्यो मैले खोलेँ अनि मेसेज हेर्न थालेँ। किन त्यसो गरेँ मलाई थाहा छैन। कहिले अरूको मेसेज नहेर्ने मान्छे त्यो दिन मैले अर्काको मेसेज हेर्न पुगेछु। सायद त्यो हुनै थियो। भगवान्ले लहर रियालिटी भनेर देखाइदिए जस्तो मेरो नाम सर्च गरेको उसको बेस्ट फ्रेन्डको च्याटमा गएर अनि 193 म्यासेजहरू त्यत्रो कुरा गरेको रहेछ। मेरो के रहेछ भनेर सबै पढ्न थालेँ। मेरो मम्मीलाई बोक्सीको आरोप लगाएको रहेछ। मेरो मम्मीले गरेर उसलाई हात दुख्ने भएको रे। मेरो मम्मीलाई उसले देख्ने बित्तिकै उसलाई ब्याड लक हुन्छ रे। सपनामा पनि देख्छ रे मेरो मम्मीलाई। मेरो मम्मी बोक्सी हो, उसलाई नराम्रो गर्न खोजिरहेको छ, यही कुराहरू बताउँदै थिए। अनि जुन मिठो खानेकुरा मैले उसलाई लगेर दिन्थेँ त्यो पनि उसको मम्मीले खान पठाएको अरे, टुना जादु गरेर। त्यही भएर उसले थुथु गरेर खाने गर्थ्यो रे। मेरो लुगा पनि सबै ब्याड लक हो रे, जादु गर्नु भएको छ रे मेरो मम्मीले, थुथु गरेर लगाउँछ रे। किन लगाउनु पर्यो त थुथु गरी गरी अरूको लुगा? मलाई सोच आयो। यसो देखेपछि म एकदम सकमा गएँ। जो मान्छे मसँग एकदम धेरै मिल्छ अगाडि, उसले मेरो पछाडि यस्तो कुरा गरिरहेको रहेछ। सहन सकिनँ। उसको घरमै गएर सोधेँ। त्यसपछि उसले, नभए मलाई किन यस्तो हुन्छ त, तेरो मम्मीलाई देख्ने बित्तिकै मलाई खै कस्तो कस्तो हुन्छ, भनेर जवाफ दिए मलाई। उसको त्यस्तो कुरा सुनेपछि आजबाट तेरो र मेरो सम्बन्ध सकियो, नबोल मसँग भनेर म त्यहाँबाट निस्केँ। साह्रै मन दुख्यो, कसैले मेरो मम्मीलाई त्यस्तो भन्दा म सहन नसक्ने भएँ। मैले त्यसलाई ट्रस्ट गरेको थिएँ। आजकलको जमानामा बोक्सी जस्तो आरोप लगाउने मैले सहन सकिनँ, त्यो पनि फेरि फेक न्युज फैलाउनेहरूतिर। मैले मम्मीलाई नराम्रो भन्दाखेरि म सहन नसक्ने अवस्थामा हुन्थेँ। अब कुरा गरौँ मम्मीले थाल्नुभएको बिजनेसको बारेमा। मम्मीले हाम्रो भविष्य राम्रो होला भनेर कोरोनाको टाइममा एउटा बिजनेस पार्टनर राख्नुभएको थियो। घर लोनमा राखेर पैसा झिकेर बिजनेस सुरु गर्नुभएको थियो। सबै ग्रोसरी आइटमको डिलर थियो। हामी होलसेलरलाई बेच्ने खाले बिजनेस थियो, जुन एकदम राम्रो भइरहेको थियो। तर खुसी धेरै दिन टिक्न सकेन। जोसँग हामीले बिजनेस गरेका थियौँ त्यो एकदम स्क्यामर निस्कियो, फटाहा। मम्मीले मान्छे चिन्न सक्नु भएन। त्यो मान्छेले 40 लाख फसाएर भागिदियो। त्यो भागिसकेपछि मम्मीले नातिकन कता कताबाट मान्छे लगाएर झिकाउनु भयो। तर उसले आएर हात जोडेर माफी माग्यो, नाटक गर्यो, अब सबै मिलाउँछु भन्यो। मम्मीले फेरि विश्वास गर्नुभयो र बिस्तारै त्यसले झन् डुबाउँदै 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 लिएर जान लाग्यो र 40 लाखको लोन त्यसले 2 करोडमा परिणत गरिदियो र हामीलाई 2 करोड ऋण थुपारिदियो। त्यत्रो खाइ नखाइ गरेर जोडेको एउटा सिङ्गल मदरले सबै एउटा मान्छे ल्याएर खाइदियो। हामीले त्यो पैसा उठाउन कति गऱ्यौँ, अझ पनि कोसिस गर्दैछौँ, तर जहिले अर्को महिना भन्ने। उसले भाका मागेको मागै गर्यो, पैसा आउँदै आएन। 4 वर्ष भयो, ऋणमाथि ऋण थुप्रिँदै गयो। त्यसपछि मम्मीलाई बाहिर निस्किन पनि गाह्रो पर्यो। कहाँको मान्छेले पैसा मागेर बेइज्जत गरिदिन्छ हो थाहा छैन। त्यो डरै डरमा जिन्दगी चल्न थाल्यो। 40 वर्षको उमेरमा पुगिसक्नुभयो मेरो मम्मी। मम्मी 21 वर्ष हुँदादेखि सुरु भएको त्यो स्ट्रगल आखिर कहिलेसम्म? अब जीवनको यो 40 वर्ष कटिसकेपछि मम्मीलाई फेरि विदेश पठाउनु पर्छ जस्तो भन्ने कुरा भयो र रिसेन्टली अहिले हामीले मम्मीलाई विदेश पठाउनु पर्ने सोच बनायौँ। मम्मी आयरल्यान्डतिर गएर आफ्नो फेरि स्ट्रगलको आफ्नो जिन्दगी सुरु गर्ने प्लान भयो। अब यो उमेरमा सुखले जिन्दगी कटाउनु पर्ने मम्मी बाध्यताले विदेशिएर दुःख गर्छु भन्दा ट्राई गर्दै हुनुहुन्छ। कता कता मनमा साह्रै नराम्रो लाग्छ। यसै बिचमा दाई अनि म दुवैले अमेरिकामा पढ्न जाने कोसिस गऱ्यौँ र स्कलरसिप पायौँ पनि र अमेरिका पुग्यौँ। तर पनि घरमा उस्तै स्थिति छ। अमेरिकामा भने जस्तो सजिलो पनि छैन। खालि पढाइभन्दा अरू कुरा ध्यान दिन सकिँदैन। पढाइ नै हामी दुवैको फर्स्ट प्रायोरिटी भएको छ, तर अरू केही कुरामा ध्यान नै छैन। केवल पैसा कसरी कमाउने होला र मम्मीलाई त्यो अवस्थाबाट कसरी निकाल्ने होला भन्दै आफ्नो रेस्पोन्सिबिलिटी कसरी पुरा गर्ने, हामी त आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुबाट चुक्यौँ जस्तो लाग्दै ग्लानी महसुस भइरहन्छ। मम्मी एउटा यस्तो मान्छेको जिन्दगीको कथा हो जसको खुसी लुटिएर गयो, जसले दुःख गर्दा गर्दा पनि कहिले जस पाएन, जसले कमाएको पैसा पनि अरूको हातबाट गुमाउनु पर्यो, जसले सन्तानलाई विदेश पठाएर आफै विदेशमा श्रम गर्न जाने बाटो कुरिरहेको छ। न अहिले मम्मीसँग पैसा छ, न सुख छ, न छोराछोरी नै। टाउकोमा यति धेरै ऋण छ। त्यो ऋण चुक्ता गर्न कति वर्ष लाग्छ थाहा छैन। यसरी हजुरआमाले गरेको त्यो अपराधको कारण मेरो आमाले अहिलेसम्म शास्ति भोगिरहनु भएको छ। यो मेरो मम्मीसम्मको कथा भने मैले। अब यहाँलाई लाग्ला है अमेरिकामा छोराछोरी पुगेपछि पनि त्यति ऋण के हो र भनेर। तर मेरो पनि त आफ्नो निजी जिन्दगी छ, त्यहाँ अनगिन्ती कथाहरू छ, कथाभित्रको अर्को कथा। मेरो व्यक्तिगत जीवन, मेरो प्रेम जीवन अनि म उथल पुथल भएको जीवन, जुन कुरा थाहा पाउनुभयो भने मम्मीको के हालत होला, त्यो कथा म आज यहाँ खोल्दैछु।
सायद त्यो सुनेर मम्मी टुट्नुहोला, तर मम्मी प्लिज मलाई माफ गरिदिनु होला। मैले यो व्यथालाई मनमा गुम्साएर राख्न सकिनँ। अर्को भागमा मेरो व्यक्तिगत जिन्दगीको कथा।